किन मान्छे मान्छे हुँदैन अचेल, प्रेममा सत्य किन भेटिँदैन अचेल? रातमा भेटेर गर्ने मात्रै माया रे, रातमा भेटेर मात्रै गर्ने माया रे, दिनमा त को हो को कोही चिन्दैन अचेल। माया त साह्रै सस्तो भएछ, माया त साह्रै सस्तो भएछ, यत्र त्यत्र बजारमा किन्न पाइन्छ रे अचेल। मनसँग माया गर्ने त भेट्नै गाह्रो, मनसँग माया गर्ने त भेट्नै गाह्रो, शरीरसँग मात्रै माया गर्ने भेटिन्छ अचेल। किन मान्छे मान्छे हुँदैन अचेल? रातमा मात्रै भेटेर गर्ने माया रे, दिनमा त को हो को हो कोही चिन्दैनन् अचेल। हो, प्रेम जति बेला जोसँग पनि जसरी पनि हुन सक्छ, तर प्लिज प्रेममा कसैलाई पनि धोका नदिनुहोस्, जसको कारणले कसैको जीवन बर्बाद हुन्छ। हो, आजको बहकिने मन नयाँ भागमा यसै सम्बन्धी एउटा सानो कथा तयार पारेको छु। अन्तिमसम्म सुनेर साथ दिनुहोला। साथै भिडियो कस्तो लाग्छ, लाइक डिसलाइक प्रतिक्रिया कमेन्ट गरिदिनु होला है त। Thank you. मेरो गाउँ तलको डल्ले चौर छेउ नजिकै एउटा जामुनको रुख, खोला पारी र वारी दुईटै गाउँको नै एउटा सबैभन्दा मिठो स्वाद भएको जामुनको रुख थियो त्यो। जामुन पाक्ने समयमा बच्चा बच्ची, जवान बुढापाका सबैको धेरै भिड हुने। जसको शक्ति उसैको भक्ति भने चाहिँ जो रुखमा चढ्न सक्ने उसैले खाने। तर म चाहिँ रुखमा चढ्न साह्रै डर मान्ने, तर जामुन साह्रै मिठो लाग्थ्यो मलाई। त्यसैले कोही रुखमा चढेको छ कि भनेर म त्यो जामुनको रुख भएतिर सधैँ जान्थेँ। हो, त्यस दिन नै उनीसँग मेरो पहिलो भेट भएको थियो र एक अर्काको लागि ज्यान समेत दिन सक्ने मित्रता सुरुवात भएको थियो। भन्नेले त धेरै कुराहरू भन्थे, नाना थरी नै भन्थे, तर म मेरो मनबाट नै सबै देवी देवताहरूको कसम खाएर भन्छु, उजेली र म बीच एउटा असल साथीको बाहेक अरू कुनै झुटो सम्बन्ध थिएन। हो, हामी अलि धेरै घुलमिल भएको नै हो, तर यो समाजमा नपच्ने भन्दा अमर्यादित कहिल्यै भएनौँ। तर पनि धेरैले कुरा काटे कि हामी बीच प्रेम सम्बन्ध छ भनेर, जुन एकदमै झुटो थियो। यसलाई झुट प्रमाणित गर्न मसँग म आफै बाहेक अरू केही थिएन र छैन पनि। अब भने बिस्तारै जामुनको त्यो रुखमा भेट कम भइसकेको थियो, किनभने जामुनको सिजन सकिएर बिस्तारै गइसकेको थियो। तर उनी र म बीचको मित्रताको सम्बन्ध भने झन् बलियो हुँदै गयो। उनी र म बीच केही कुरा लुक्थेन, सबै छर्लङ्ग थियो, पानी जस्तै सफा। गाउँलेहरूले उनी र म बीच प्रेम सम्बन्ध छ भनेर कुरा काटे पनि एउटा गप्पे कुरा जुन उनी र मलाई मात्रै थाहा थियो कि उनको प्रेम सम्बन्ध मेरै गाउँको रमेश नामको केटासँग थियो। केटा मेरै गाउँको भए पनि म घुलमिल भने कहिल्यै भएको थिइनँ उसँग, तर उनले नै मलाई दुई पटक भेटाएकी थिइन् उसँग। उनको प्रेम सम्बन्ध सुरु भएको एक महिना पुग्दै गर्दा म भने अब उनीसँगको भेटघाट सकेसम्म कम गर्न थालेँ। कारण प्रस्तै थियो। एक त त्यसै गाउँलेहरूले उनीसँग मेरो नाम जोडेर झ्याली पिटिरहेका थिए, अर्कोतिर उनको प्रेम सम्बन्ध। मेरो कारणले सायद उनको त्यो प्रेम सम्बन्धमा दरार आउन सक्दथ्यो, किनभने त्यो झुटो हल्ला त्यो केटाले पनि सुनेको नै थियो होला सायद। त्यसैले म आफै उनीसँग अब बिस्तारै सम्बन्ध कम गर्दै थिएँ। यतिसम्म कि पहिले हामी एक दिनको 24 घन्टामा सायदै राति बाहेक अरू बेला सँगै हुन्थ्यौँ, तर आजभोलि म उनलाई हप्तामा एक पटक पनि बल्ल तल्ल भेट्थेँ। उनले धेरै पटक मलाई यसको कारण पनि सोधेकी थिइन्, तर मैले धेरै झुटो बहाना गरेर उनलाई चुप गराएको थिएँ। साँच्चै भन्नुपर्दा मन त साह्रै दुख्थ्यो मेरो। उनीसँग पहिलेको जस्तै दिनभरि दुःखका सुखका कुरा गर्दै रमाउन मन लाग्थ्यो, झगडा गर्न मन लाग्थ्यो उनीसँग, रुवाउन मन लाग्थ्यो उनलाई, हँसाउन पनि मन लाग्थ्यो, तर साँच्चै सक्दैनथे अब यी सबै कुराहरू गर्न।
सम्झनामै बित्यो रात दिन गरी पुरै एक महिना। सँगसँगै उनीसँग यसरी एक महिना लाग्यो समयसम्म नभेटेको। तर किन हो मलाई म मनलाई नियन्त्रणै गर्न सकिराखेको थिइनँ। उनलाई भेटेर अङ्गालो हाल्दै पुरै एक महिनाभरिको दुःख सुख बाँड्ने इच्छा झन् झन् बढिरहेको थियो मनमा। रातभरि कहिले भोलि होला र उनलाई भेट्न जाउँला भन्ने छटपटीले सुत्नै सकिनँ। खै कति बेला सुतेछु, उल्टो निद्रा परेछ। आँखा खोल्दा त छर्लङ्गै उज्यालो हुन थालिसकेको रहेछ। ओछ्यानबाट उठ्नै पाएको थिइनँ। आमा कराउनु भयो, ए उठ हेर त, गाउँमा यति बिहानै मानिसहरू किन दौडिरहेका छन्? आमाले भन्ने बित्तिकै जराक उठेँ र बाहिर। आमाले भने चाहिँ मानिसहरूको चहलपहल थियो, कतातिर गइरहेको छन् भनेर परसम्म हेरेँ। त्यो हाम्रो तलको डल्ले चौरतिर गइरहेका थिए। अरू मानिसहरू पनि गाई गुई गर्दै त्यतैतिर गइरहेका थिए हतारका साथ। के भयो होला, गए त थाहा भइहाल्ला नि भन्ने सोचेर म पनि लागेँ डल्ले चौरतिर। ओरैबाट देखेँ पुरै गाउँलेहरूको भिड, त्यो पनि जामुनको रुख नजिक। हिजो अस्ति एकजना कोही नहुने रुख नजिकै आज यति बिहानै यतिका भिड। अलि नजिक पुगेपछि ठुलो चर्को स्वरमा रोइरहेको आवाजहरू प्रस्तै सुने मैले। खै जामुनको रुखबाट लडेर केही भएको हुनुपर्छ ठाने मैले मनमा नै। जे भए पनि केही त नराम्रो घटना नै भएको, नत्र भने किन कोही यसरी ठुलो स्वरले चिच्याउँदै रुन्थ्यो होला र मनमा नै सोचेँ। सोच्दै भिडको नजिकै पुग्दै थिएँ। मेरै लागि पर्खिएको झैँ गरी गीता रुँदै रुँदै म नजिक दौडेर आएर अङ्गालो हाल्दै रोई। के भयो गीता, किन रोएकी? उसलाई सान्त्वना दिन कपालमा सार्दै मैले भने, दाई, दिदीले जामुनको रुखमा झन्डिएर आत्महत्या गर्नुभयो। गीताको शब्द सकिएको थिएन, मेरो पुरै होस हराएर गयो। शरीरमा काँडा फुलेर करेन्ट लागे झैँ भयो। उसलाई सुमसुमाउन लागेको हात चलाउनै सकेन। उजेलीको हँसिलो अनुहार मात्रै झलझल्ती आयो आँखाभरि। हामी सधैँ यसरी नै खेल्ने है नमरेसम्म भन्ने उनको शब्द चारैतिरबाट मेरो कानमा गुन्जन थाले। कोही देखिएनन् आँखा अगाडि। दाई, कसैलाई पनि नदेखाउनु रे है यो चिठी। हिजो राति मात्रै दिदीले मलाई दिनुभएको हजुरलाई दिन भनेर। हिजो नै यो चिठी पढेको भए सायद आज यस्तो। गीताले रुँदै यति भनेर चिठी मेरो हातमा दिए। उजेली नै थिएन भए संसारमा त्यो चिठी पढ्न नै मन लागेन। तर के कारणले होला उनले यस्तो गरे कि जान्ने हेतुले चिठी खोले। चिठीमा लेखिएको थियो, ल तिमीले यो चिठी पढ्दासम्म सायद म संसारमा रहने छैन। मलाई थाहा छ ल, तिमी हरेक दिन यो जामुनको रुखमा आउँछौ, त्यसैले मैले यही जामुनको रुखलाई रोजेको छु। रमेशलाई विश्वास गरेर धेरै ठुलो गल्ती गरेछु मैले। उसको बिहे गर्छु भन्ने झुटो बाचामा उसलाई मैले आफ्नो शरीर सुम्पिएँ। त्यसैको फल आज मेरो कोखमा हुर्किरहेको छ। मेरो पेटमा उसको बच्चा हुर्किरहेको छ। मैले उसलाई यो कुरा भनेपछि उसले मलाई सहर लगेर त्यतै बस्ने भनेको थियो। तर अस्ति मात्रै उसले मलाई बीच बाटोमा छोडेर एक्लै कता भाग्यो कता। तिमीलाई भन्ने धेरै प्रयास गरेको थिएँ ल, तर एक महिनादेखि नै तिमीसँग भेट नै भइरहेको थिइनँ। तिमीले पनि सधैँ बिजी छु भन्थ्यौ, त्यसैले डिस्टर्ब गर्न चाहिनँ। फेरि मैले गरेको यो पापमा तिमीलाई किन मिसाउँथे र? मैले धेरै सोचेँ ल, तर मसँग यो आत्महत्या गर्नु बाहेक केही विकल्प देखिनँ। प्लिज ल, यो कुरा कसैलाई नभन्नु। मरेर त म गइहालेँ, किन बाबा आमाको इज्जत यो समाजमा गुमाइदिनु? काश पहिले नै मैले यो सबै गल्ती नगरेको भए। अन्त्यमा भगवान्सँग यही प्रार्थना गर्छु कि मिल्छ भने अर्को जन्ममा पनि म तिम्रै साथी बन्न पाऊँ। उजेली। आँसुहरू थामिएकै थिएनन्। चिठी पढेर सक्न साथ आफूलाई गाली गरेँ मैले। काश उनीसँग भेटघाट गरिरहेको भए सायद यो घटना हुन्थेन कि। भेटबाट चर्को रुवाईको आवाज आइ नै रहेको थियो। लासलाई विधिगत रूपले दिवंगत गर्ने कुराको सरसर्ती गरिरहेका थिए। हेर्दा हेर्दै लासलाई उठाएर अगाडि बढाइयो।
गएर त्यो लासलाई हेर्न सक्ने सामर्थ्य पनि थिएन ममा। हरेक एकलाई प्रेम गर्ने अधिकार छ, तर प्रेमको नाममा मानिसहरू किन यसरी अरूको जीवन बर्बाद गर्छन्? यो यौवनको नाममा मानिस किन यति राक्षस बनिरहेको छ? मैले सोच्नै सकिनँ। मनलाई रुवाउँदै उनीसँगको अन्तिम भेट गर्न म पनि मलामी भएर लागेँ पछि पछि।